राधे राधे राधे। आदरणीय भक्त सज्जनवृन्द, आज दशम स्कन्धको स्कन्धसार अध्याय 89 भृगुद्वारा त्रिदेवको परीक्षा, अर्जुन महाविष्णु दर्शन गर्नु आदि कथाहरू म यहाँहरूको समक्ष सुनाउन गइरहेको छु। आदरणीय सज्जनवृन्दहरू, यो भगवानको जो लीला छ, भगवानको यो जो कथा छ, अझ दशम स्कन्ध अत्यन्त महत्त्वपूर्ण भएको हुनाले यहाँहरू समक्ष यो कथा पुग्दछ र त्यो कथाहरूलाई यहाँहरूले पनि सेयर गरेर अन्यन्त्र पठाउनु हुनेछ भन्ने मलाई लागेको छ। हजुरहरूले भगवानको लागि, धर्म प्रचारको लागि सबै ठाउँमा पुगेपछि त्यसको सेयर सर्वत्र फैलिएको खण्डमा म आफूलाई धेरै आभारी हुनेछु यो कथा प्रचार भएको खण्डमा। अब म भागवततिर मोड्न गइरहेको छु। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकार व्यक्तेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। ॐ गजाननं भूतगणातिसेवितं कपित्थजम्बूफल फलचारुभक्षणं उमासुतशोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। विघ्नेश्वर वरदाय सूर्यप्रियाय लम्बोदराय सकल जगदिताय नागाननाय श्रुतयज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमस्ते। अब सुखदेव महाराजले यो कथा राजा परीक्षितलाई सुनाउनु भएको कथा हो। सुखदेव स्वामी भन्नुहुन्छ, हे परीक्षित, सरस्वते स्तटे राजन ऋषय सत्रमा सत वितर्क समभूते त्रिष्वदिशेषु को महान। एकचोटि सरस्वती नदीको किनारमा भृगु ऋषि सहित सम्पूर्ण ऋषिहरू मिलेर संवाद हुन गयो। त्यहाँ संवाद कस्तो संवाद भनेदेखि ब्रह्मा विष्णु महेशमा यी तीनवटा देवहरूमा सबभन्दा ठुलो को रहेछ त, सबभन्दा ठुलो को रहेछ भन्ने एक आपसमा विवाद चल्यो। अब यो विवाद समाधान गर्न कसलाई पठाउने भने एक आपसमा छलफल गर्दा भृगु ऋषिलाई चाहिँ पठाउने निर्णय भयो। अब त्यसपछि उहाँ भृगु ऋषि कहाँ पुग्नुभयो त भनेदेखि ब्रह्मलोकमा पुगे। त्यहाँ ब्रह्मा बस्नुभएको जुन ठाउँ छ त्यहाँ प्रणाम गरे न गरे न स्तुति नै गरे, ठिङ्ग उभिएर बसिदिए। अब के गर्ने है। अब त्यसपछि न यो पनि छैन न ऊ पनि छैन। उनको व्यवहारबाट ब्रह्मा रिसाउँदै झोकिए, तर उनले त्यो रिसलाई आफ्नो विवेकद्वारा शान्त गराए र चाहिँ भृगु ऋषि त्यहाँबाट फनक्क चाहिँ फर्केर कैलाश पर्वतमा पुगे। कैलाश पर्वतमा पुगेपछि भगवान शिव टाढैबाट आएको देखेर अङ्कमाल गर्न खोजे त भृगु ऋषिले तपाईँ मसानमा बस्ने यस्तो मान्छेसँग म कसरी चाहिँ मतलब अङ्कमाल गरौँ भनेर चाहिँ त्यहाँ दुर्वाच्य बोल्नु भृगु ऋषि। त्यो ऋषि त्यो बोलेको खण्डमा त्यो बोलेपछि अब देवाधिदेव त धेरै रिसाएको हुनुहुन्थ्यो, उहाँले त्यो सहन गर्न सक्नु भएन।
झन्डै चाहिँ त्रिशूल उठाएर चाहिँ उ गर्नुभयो भएको थियो, मार्नलाई तयार हुनुभएको थियो। हुन त भगवानलाई मार्नलाई त के कुरो आपत्ति हुन्छ, यो सबै लीला हो है। अनि भृगु ऋषि त्यहाँबाट भृगु त्यहाँबाट अलप हुनुभयो। त्यसपछि भृगु कहाँ पुग्नुभयो त? वैकुण्ठमा पुग्नुभयो। त्यहाँ भगवान नारायण लक्ष्मीले पाउ दबाइरहनु भएको थियो। एकदम शयन मुद्रामा भगवान विष्णु सुतिरहनु भएको थियो। नागको जसले फण चाहिँ यसरी फिजाएको थियो। त्यो अवस्थामा लक्ष्मी पाउ दबाउनु भइरहेको थियो। त्यो अवस्थामा भगवान विष्णु सुतिरहनु भएको बेलामा भृगु ऋषिले गएर छातीमा हाने, छातीमा हिर्काए गएर एकैचोटि गएर। अब भगवान लक्ष्मीपति लक्ष्मीको काखबाट जुरुक्क उठेर पाउ सुमसुमाउन लाग्नुभयो र के भन्नुभयो भनेदेखि अतीव कोमलौ ताता चरणौ ते महामुने इत्युक्त्वा विप्र चरणौ मर्यायन स्वेन पाणिना। हे ऋषि, हजुरको पाउमा भएको कुरा मलाई, हजुर यहाँ आउनु भएको कुरा मलाई थाहा भएन। ओहो, हजुरको यस्तो कोमल पाउ मेरो यस्तो दरिलो छातीमा चाहिँ प्रहार गर्दाखेरि कति दुःख होला, कति कष्ट भयो होला भनेर भगवान विष्णुले चाहिँ पाउ सुमसुमाउन थाल्नुभयो। प्रेमा आँसु खसाल्दै। अब भृगुलाई त त्यहाँ के भयो, सह्य भएन। भगवानको ती कुरा सुनेर भृगु ऋषिलाई सह्य भएन, भन सहन सक्नु भएन। प्रेमार्सु आँसु खसाल्दै भगवानलाई दण्डवत गरेर त्यहाँबाट फर्केर सरस्वती नदीको किनारमा आएर, हे ऋषिगण हो, ऋषिहरू हो, ब्रह्मा विष्णु महेश्वर एकै परमात्माको तीन स्वरूप भए पनि ब्रह्मामा रजोगुण, शङ्करमा तमोगुण र भगवान विष्णुमा सप्तगुण रहेछ भनेर त्यहाँ वर्णन गर्नुभयो। तसर्थ गुणका कारण भगवान विष्णुलाई नै ठुलो मान्दछन्, ठुलो मान्नु पर्दछ। भृगुको मुखबाट सप्तगुणी भगवान विष्णुको महिमा सुनेर ऋषिहरूलाई उहाँकै आराधना गर्दै सबैले चाहिँ घोर तपस्या गर्न लागे। तपस्याबाट के भयो भनेदेखि उनीहरू मुक्ति भए, परम पद प्राप्त गरे। र त्यसपछि अब लक्ष्मीले चाहिँ के छ अरू उसमा आउँछ भनेदेखि लक्ष्मीले चाहिँ यसरी आफ्नो स्थान जुन एकापट्टि शङ्कर एकापट्टि भगवती माता लक्ष्मी बसेको त्यो स्थानमा ब्राह्मणको पाउ, ऋषिगणको पाउ पर्दाखेरि आजदेखि त्यहाँ लक्ष्मी भगवानले श्राप, लक्ष्मी देवीले देवी लक्ष्मी श्राप दिएको कुराहरू पनि छन्। त्यो श्राप दिएको कस्तो भनेदेखि आजदेखि ब्राह्मणको चाहिँ उसमा चाहिँ सम्पत्ति नटिकोस् भनेर त्यहाँ श्राप परेको छ। अब त्यो भृगुको महिमा समाप्तपछि सुखदेव स्वामी भन्नुहुन्छ, हे परीक्षित, हे राजन, एकचोटि भगवान श्रीकृष्णलाई भेट्न अर्जुन द्वारकामा गएका थिए। अब भगवानलाई भेट्न धेरै दिन भयो, अर्जुन चाहिँ द्वारकामा गएका थिए। त्यसबेला कुनै एक ब्राह्मणले आफ्नो मरेका बालकलाई द्वारकाको राजद्वारमा राखेर रुँदै भनेर शासकहरूले कर्म दोषको कारण मेरो बालक मरेको हो। जुन देशमा शासकहरू अनुचित व्यवहार गर्दै पापी हुन्छन् त्यहाँका प्रजाले यसै गरी दुःख भोग्नु पर्दछ। मैले बारम्बार भनेको थिएँ, यहाँहरूले सम्झना छ छैन, जुन देशमा शासक वर्ग पापी हुन्छन्, शासक वर्ग खराब हुन्छन्, त्यस देशका जनता कस्ता हुन्छन् भनेदेखि अभागी, भाग्य रहित हुन्छन्। त्यसैले यो मैले बारम्बार भनिरहेको छु। त्यो राज्यमा अकाल मृत्यु वरण गर्नुपर्ने, अशान्ति हुने, दुर्दशा हुने, कुशका कारणले हुने गर्दछ। यो शासन राम्रो भएन भने जनताले दुःख पाउँदछन् भनेर त्यो ब्राह्मण रुँदै कराउँदै चाहिँ विलाप गर्न लागे। ती ब्राह्मणको कुरा सुनेर द्वारिकावासी त परै जाउन्, श्रीकृष्ण पनि केही बोल्नु भएन। ती ब्राह्मणले अर्को वर्ष पनि त्यसै गरे। पहिला जस्तै द्वारिकावासीहरू केही बोलेनन्। तर अर्जुनले भने, हे ब्राह्मण, चिन्ता नगर, चिन्ता नलिनुहोस्, म हजुरको सन्तानको रक्षा गर्नेछु। ब्राह्मणले सोधे, बलराम, श्रीकृष्ण, प्रद्युम्न, अनिरुद्ध आदिले पनि नगरेको काम म गर्छु भने तिमी को हौ भनेर चाहिँ ब्राह्मणले भने। ब्राह्मणले के भने भनेदेखि अनिरुद्ध, श्रीकृष्ण, बलराम जस्ता यस्ता ठुला ठुला भगवानले पनि गर्न नसकेको काम तिमीले कसो गरी सक्नेछौ भनेर ब्राह्मणले चाहिँ भने। ब्राह्मणले त्यहाँ चाहिँ अर्जुनसँग भन्दा भए, नहं सङ्कर्षणो ब्रह्मन् न कृष्ण काणिरेव च अहं वा अर्जुनो नाम गाण्डीवं यस्य वै धनु। भागवत 89:33। हे ब्राह्मण, म बलराम हो। बलराम श्रीकृष्ण अथवा कृष्णका पुत्र प्रद्युम्न होइन, म त गाण्डीवधारी अर्जुन हुँ। मृत्युलाई जितेर बसेको छु। मेरो गाण्डीवहरूले संसारमा गाण्डीवका त्यो टङ्कारले सबै चाहिँ एकदम डराउँछन् भनेर त्यहाँ के भयो त आदरणीय भक्त सज्जनवृन्दहरू, त्यहाँ घमण्ड उठ्यो अर्जुनलाई। घमण्ड चाहिँ जागो, घमण्ड चाहिँ धेरै माथि उठ्यो। अब यदि हे ब्राह्मण, यदि तिम्रो पुत्रहरूलाई मरेका पुत्र अब आउने जुन हुने पुत्र छ त्यो पुत्रलाई चाहिँ के अरे यदि बचाउन सकिन भने म अग्निदाह गरेर चाहिँ भस्म खरानी हुनेछु भनेर प्राण गरे। अब तब ब्राह्मणलाई चाहिँ केही हौसला भयो है। अर्जुनको प्रतिज्ञा सुनेर ब्राह्मण प्रसन्न हुँदै त्यहाँ खुसी भयो नि त, अब उनले त्यत्रो प्राण गरेका छन्, अब म मर्नेछु भनेर है बाटो लागे। अब फेरि ब्राह्मणकी पत्नी प्रयासको यो प्रसवको जुन समय भयो, सुत्केरी हुने भन्छन् हामी, प्रसव व्यथा समय आयो। तब उनले अर्जुनलाई खबर गरे। अर्जुन ब्राह्मण बालकको रक्षा गर्न प्रसूति स्थलमा बाणै बाणको बार छेका लगाएर स्वयं पनि गाण्डीव धनु साथमा लिएर उभिए। तर उनैको सामुन्ने बालक पैदा भएर तुरुन्तै गएर आकाशमा अदृश्य भयो। अब कस्तो भयो त ल, त्यहाँ हावा पनि छिर्न नसक्ने बाणै बाण, चारैतिर बाणै बाणले घेरेका थिए। तर अब भगवानको लीला कसले जानेर जान्ने, बच्चा च्याँ गर्ने बित्तिकै चाहिँ आकाश मार्गमा ठ्याक्क उड्दो भएर त्यो त्यहीँ नै बिलायो। त्यो उड्ने स्वात्तै ऊ ज्योति जस्तो निस्किएको थियो, सक्कै बिलायो। अब अर्जुनलाई पर्यो आपत है, प्राण गरेका थिए म मर्छु भनेर। ती ब्राह्मणले श्रीकृष्णको सामु आफ्नो बखान गर्ने अर्जुनलाई उनको गाण्डीव धनुलाई धिक्कार्न थाले। बालकको खोजी गर्दै अर्जुन यम, इन्द्र, अग्नि, सोम, वायु, वरुण, अतल, वितल, सुतल सबै ठाउँमा पुगे। खोज्दै खोज्दै आफ्ना जो ऊहरू, तर काहीँ पनि भेट्न सकेनन्। आफ्नो अब के गर्ने, भेट्न नसकेपछि त आफूले गरेको प्रतिज्ञा त पुरा गर्नु पर्यो, नभए त कठोर छ। त्यतिखेर त बाचाको जुन पक्का पक्की हुन्थ्यो।
अब अग्निमा प्रवेश गर्ने इच्छा गर्न लागे है। त्यही बेला भगवान श्रीकृष्ण पनि आइपुग्नुभयो र आफ्नो सखा अग्निमा सब दाउरा सौरा बटुलेर ए अब मर्नु पो लाग्छ, ल हेर्नु त अब कस्तो छ, मर्न तयार भए, अब मर्नलाई तयार भए। अब होइन, अब के गर्नु, यसलाई बचाउनु पर्यो, अब यसको प्रतिज्ञा छ। अब आदरणीय सज्जनवृन्द के छ भने प्रत्येक पल पलमा, प्रत्येक क्षण क्षणमा भगवान श्रीकृष्णले पाण्डवहरूलाई यसरी रक्षा गरिरहनु भएको थियो। त्यो रक्षा चक्रबाट रक्षा गर्नुभएको थियो। त्यो जब भगवानको स्वर्गवास भयो, ती रानीहरूलाई लाउँदा अर्जुनको त्यो गाण्डीव चरा मार्न पनि काम लागेन। त्यस कारणले हामी पनि हामी भित्र रहेको जुन कृष्णको जुन प्राण छ, प्राण ठ्याक्कै गएपछि हामी मुढो ढल्दा झैँ ढल्दछ। त्यस कारणले यो बुझ्नुपर्ने कुराहरू छ। अब ए पख, मर्नु पर्दैन, किन मर्न आँटेको भने अर्जुनले आफ्नो मुन्टो जुन पहिला भनेका थिए, म चाहिँ कृष्ण बलराम यहाँ प्रद्युम्न होइन, म त अर्जुन गाण्डीवधारी हुँ भनेर। अब के गर्नु, भगवानको अगाडि झुक्नु परेन, टाउको यसरी निहुराएर बस्यो। अनि यसो भन्दै भगवानले चाहिँ रथको, दिव्य रथको चाहिँ कल्पना गर्नुभयो र भगवानले श्रीकृष्णले रथ हाँक्नुभयो। रथ सात द्वीप, सात समुद्र, सात पर्वत लोका लोक पार गर्दै नागेर अगाडि बढ्यो। बाटोमा यस्तो निष्पटक, यस्तो अन्धकार छायो, भगवानले सुदर्शन चक्रलाई चाहिँ बोलाएर प्रकाशमय बनाउनु भयो र अनिखेर त्यहाँबाट के भयो भन्दै अँध्यारो त्यो उज्यालो गराउनु भयो र अन्तिम छेउमा पुगेर त्यो स्थानमा विष्णुको दिव्यधाम वैकुण्ठ थियो। अर्जुनले त्यहाँ अनेक रत्नले सुशोभित एउटा सुन्दर भवन देखे। जलमय त्यस भवनमा हजारौँ शिर भएका शेषनागमाथि भगवान नारायण विराजमान हुनुहुन्थ्यो। उहाँलाई देखेर श्रीकृष्णले आफ्ना दुवै हात जोडेर, दुवै हात भगवानले जोड्नुभयो, हे प्रभु, हजुरलाई कोटि कोटि नमस्कार छ। त्यहाँको दृश्य देखेर भयभीत भएका अर्जुनले पनि श्रीकृष्णसँगै नारायणलाई नमस्कार। अर्जुन त थर र र र काम्न थाले। अब त्यत्रो चाहिँ स्वरूप, त्यत्रो तेज, त्यत्रो ऊ अब जिन्दगीमा कहिले देखाएको थिएनन् भगवान कृष्ण बाहेक। अनि र डरले थर कामे। श्रीकृष्णले चाहिँ नारायणलाई नमस्कार गरेर भगवान नारायणले श्रीकृष्ण दुवै अर्जुनलाई सम्बोधन गरेर भन्नुभयो, हे कृष्ण, हे अर्जुन, तिमीहरूलाई यहाँ बोलाउनको लागि मैले ती ब्राह्मणका, अब त्यो भगवानको दर्शन गर्नको लागि, अब जुन स्वरूप थियो त्यो स्वरूपको दर्शन गर्नको लागि भगवान विष्णुले अर्जुन र श्रीकृष्णलाई चाहिँ यहाँ आइपुग्छन्। अब त्यो त भगवानलाई थाहा थियो सबै कुराहरू। हो, अन्तर्यामी भगवानले चाहिँ नबुझेको कुरा त त्यही थिएन है, यी कुराहरू सबै भगवानलाई कण्ठस्थ थियो। विचार गर्दाखेरि सबै सम्झिनु हुन्थ्यो। उहाँले सबै कुराहरू सुनेर मुसु मुसु हाँसिरहनु भएको थियो भगवान श्रीकृष्ण है। अनि उहाँको लीला कहिले हुन्छ, के हुन्छ, सबै त्यो कण्ठै हुन्छ। त्यो कुन बेला के हुन्छ भन्ने कुरा त्रिकालदर्शी भगवानको बयान गर्नै गाह्रो छ। अब भगवान विष्णु करुणोदकाशाही विष्णु आठ हात एकदम भएका भव्य एकदम चाहिँ के अरे विष्णु भगवान पनि तीन चार किसिमको विष्णु भगवान हुनुहुन्छ। त्यस कारणले चाहिँ एकचोटि आँखा झिमिक्क पार्दाखेरि संसार खत्तम, आँखा उ गर्दाखेरि संसार रचना, त्यस्तो धेरै चाहिँ उ छ है। आदरणीय सज्जनवृन्दहरू, यहाँहरू सम्झिनुहोला। अनि श्रीकृष्ण अर्जुन चाहिँ हात जोडेर खडा भएपछि भगवान विष्णुले के भन्नुभयो भने, हे कृष्ण, चाँडै यो पृथ्वीको भार हरेर तपाईँ ममा आएर मिल्नुहोस् है। भगवान नारायणले पनि यति भनेर ब्राह्मणका सबै बच्चाहरू ल्याएर, जति मरेका छन् त्यो बच्चाहरू ल्याएर दिनुभयो। दिएपछि ब्राह्मण बच्चाहरू आफूले खोजेका सबै बालक सकुल देखेर अर्जुन पनि आश्चर्य परे। ओहो, यो त बडा चाहिँ विचित्रमय विचित्र संसार, यो यत्रो धाम, यत्रो चाहिँ मतलब चाहिँ नगरी जहाँ प्रकाश पुग्दैन त्यहाँ भगवान्का आफ्नै प्रकाशबाट दिव्यमान हुने, यस्तो देखेर अर्जुन त छक्क परे। अनि त्यो बच्चाहरू लगेर त्यो ब्राह्मणलाई दिए र भगवान नारायणलाई चाहिँ ढोग्दै उहाँहरू त्यो सबै त्यो फेरि रथबाट जसरी जानुभएको छ त्यसै गरी फिर्ता भएर त्यो बच्चाहरू ब्राह्मणलाई चाहिँ दिँदा भए। यसरी भगवानले अर्जुनको लाज, अर्जुनको वचन, अर्जुनको चाहिँ जुन प्रतिज्ञा थियो त्यो प्रतिज्ञालाई पुरा गरिदिनु भयो। सबै कण कणमा चाहिँ भगवानले उहाँहरूलाई के गर्नुहुन्छ त भने सहायता गर्नुभएको छ। यो अब चिरहरणको बेला दुशासन जस्तो दुष्टले द्रौपदीको चाहिँ के अरे सारी चाहिँ त्यहाँ उ गर्न के अरे चलाउन सक्थ्यो, छुन पनि सक्दैन थियो। तर युधिष्ठिरले चाहिँ भगवान श्रीकृष्णलाई चाहिँ बाहिरै बस्नु भन्ने जुन आग्रह गरेका थिए, फेरि द्रौपदीले पनि अन्तिम प्रहारमा मात्रै चाहिँ डिभोटेड समर्पित भइन्, पहिले नै बोलाएको भए यो कुरा हुँदैन थियो। त्यस कारणले गर्दा पाण्डवहरूलाई कण कण पल पल क्षण क्षणमा चाहिँ भगवानको सहयोग मिलेको थियो भन्दै यो कथालाई आज म यहीँ टुङ्ग्याउँदछु। अब करिब करिब हामी दशम स्कन्ध सार पुरा हुन्छ। आदरणीय भक्त सज्जनहरू, यहाँहरू समक्ष मैले जो कथा गरेको छु त्यो कथा यदि तपाईँहरू धर्मावलम्बी हुनुभयो भने त्यसलाई सेयर गरेर अन्यन्त्र पनि जाओस्, अन्यन्त्र पनि पुगोस्, अरूले पनि सुनुन्, अरूले पनि मनन गरून् भन्ने भावनाले यहाँहरू समक्ष हात जोडेर म बिदा हुन चाहन्छु। राधे